आगामी बैठकमा विवादमा परेका मन्त्रीको राजीनामा लगायत विषयमा सरकारले जवाफ दिने भएपछि प्रतिनिधि सभाको अवरोध हट्यो। अर्थमन्त्री महतद्वारा प्री बजेट छलफलका लागि प्रस्ताव पेश। 14 किलो सुन तस्करी प्रकरणमा काठमाडौँका एक कलेज सञ्चालक पक्राउ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयमा बुझाउने तयारी। रुसको आक्रमणमा परी आफ्ना 31,000 सैनिक मारिएको युक्रेनको दावी। युद्धमा सैनिक मारिनु देशका लागि ठूलो मानवीय नोक्सानी भएको राष्ट्रपति जेलेन्स्कीको भनाई। र चौथो टेस्टमा इन्डियाद्वारा इङ्ल्याण्ड 5 विकेटले पराजित, सिरिज इन्डियाको पक्षमा। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र पूजनी। समाचार अब विस्तारमा।
विवादमा परेका मन्त्रीको राजीनामा सहित प्रतिपक्षी दलले उठाएका विषयमा सरकारले आगामी बैठकमा जवाफ दिने भएपछि प्रतिनिधि सभाको अवरोध हटेको छ। प्रमुख प्रतिपक्षी एमाले भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बस्नेत र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको राजीनामा माग गर्दै प्रतिनिधि सभाको आजको बैठक अवरुद्ध गरेको हो। त्यसपछि बैठक 15 मिनट स्थगित गरेर सभामुख र दलहरूबीच आगामी बैठकमा सरकारले जवाफ दिने समझदारी भएको हो। सभामुख देवराज घिमिरेले प्रतिनिधि सभाको आगामी बैठकमा दलहरूले उठाएका प्रश्नको जवाफ दिन ध्यानाकर्षण भएको बताउनु भएको छ।
यसैबीच अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आगामी आर्थिक वर्षको बजेट सम्बन्धी छलफलका लागि प्रतिनिधि सभामा आज प्री बजेट छलफलका लागि प्रस्ताव पेश गर्नुभएको छ। सरकारले आगामी आर्थिक वर्षमा कुन कुन योजना र सेवालाई प्राथमिकताका साथ बजेटमा समावेश गर्दैछ भन्ने प्रस्ताव अर्थमन्त्रीको प्री बजेट प्रस्तावमा उल्लेख छ। बजेट निर्माणका लागि सांसदहरूले दिने सुझावलाई संकलन गर्ने ध्येयका लागि सरकारले बजेट ल्याउनु 3 महिना अगावै प्री बजेट प्रस्ताव संसदमा राखेको हो। यसका लागि सरकारले अध्यादेश ल्याएर कानूनी व्यवस्था गरेको थियो। अघिल्ला वर्षहरूमा बजेट तयार भइसकेपछि सांसदहरूले संसदमा प्री बजेट छलफल गर्दै आएका थिए। चालु आर्थिक वर्षको बजेट प्रस्तुत गर्ने क्रममा प्रधानमन्त्री पुष्पकमल दाहालले आगामी आर्थिक वर्षको प्री बजेट छलफल फागुनमा नै गर्ने र सांसदहरूले राखेका विषय समेट्ने प्रतिबद्धता जनाउनु भएको थियो। अर्थमन्त्री महतले सोही प्रतिबद्धता अनुसार सरकारले प्री बजेटको प्रस्ताव ल्याएको बताउनुभयो। यसैबीच अर्थमन्त्री महतले आर्थिक वर्ष 2081-82 को लागि विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकता समेत संसदमा प्रस्तुत गर्नुभएको छ। सो क्रममा उहाँले मुलुकको अर्थतन्त्र क्रमशः सकारात्मक दिशातर्फ अघि बढेको बताउनुभयो। अर्थमन्त्री महतले लगानी अनुकूल वातावरण सृजना गर्न गरिएको प्रक्रियागत सरलीकरण, निजी क्षेत्रसँगको निरन्तर संवाद, पुँजीगत खर्चको प्रभावकारिताका लागि गरिएको निरन्तर पहल, मौद्रिक नीतिमा पछिल्लो समय अपनाइएको केही लचकतापछि अर्थतन्त्र सकारात्मक हुँदै गएको दावी समेत गर्नुभयो। अर्थमन्त्री महतले विद्युत उत्पादन र पर्यटक आगमन वृद्धि हुनुका साथै विदेशी लगानी बढ्नुले अर्थतन्त्रमा सकारात्मक योगदान पुगेको समेत उल्लेख गर्नुभयो।
महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी लोसपामा असन्तुष्टि जनाउँदै आएका वरिष्ठ नेता राजेन्द्र महतो पार्टीबाट अलग हुनुभएको छ। काठमाडौँमा पत्रकार सम्मेलन आयोजना गर्दै महतोले राष्ट्रिय मुक्ति क्रान्ति गर्न भन्ने नयाँ अभियान सुरु गर्नुभएको हो। आफूले सुरु गर्न लागेको नयाँ अभियान वैकल्पिक शक्ति हुने उहाँको भनाइ छ। महतोले आफ्नो अभियानमा सहभागी हुन लोसपा सहितका दललाई आह्वान समेत गर्नुभएको छ। उहाँले भन्नुभयो,
यो कुनै एउटा पार्टी, कुनै एउटा दल, कुनै एउटा त्यसबाट यो राष्ट्रिय मुक्ति क्रान्ति सम्भव छैन। यो चाहिँ एउटा राष्ट्रिय मुक्ति क्रान्ति बहुल राष्ट्रिय राज्य स्थापना हेतु लोसपा, जसपा, सबै पार्टी, काङ्ग्रेस, एमाले, माओवादी समेतमा यो विचार राख्ने, यो बहुल राष्ट्रिय राज्यको मान्यता राख्ने, यो अधिकार पहिचानको मान्यता राख्ने सबै एकजुट हुनुपर्छ, सबै आउनुपर्छ सङ्घर्षमा। त्यसमा लोसपा पनि पर्छ। यो विचारमा लोसपा पनि सहमत भएर आउन सक्छ। अब मेरो पूर्व पार्टी लोसपालाई पनि मैले आह्वान गरिसकेँ, यो आन्दोलनमा आउनुपर्छ भनेर भने।
विभिन्न समुदायले पटक पटक आन्दोलन गरे पनि सफलता प्राप्त गर्न नसकेको भन्दै उहाँले अब सबै समुदाय एक भएर राष्ट्रिय मुक्ति क्रान्ति गर्नुपर्ने आवश्यकता महसुस गरिएको बताउनुभयो। आन्दोलन गर्दा समुदाय समुदायबीच उत्पन्न टोटफोटले सफलता प्राप्त गर्न नसकेको महतोको भनाइ छ। उहाँले भन्नुभयो,
हामी छुट्टै मधेसवाद मधेसवाद कराइराख्यौँ, 30 वर्षसम्म लडिरह्यौँ, यहाँ शासक वर्ग गोली चलाउँदै गयो, छातीमा चाहिँ ताकी ताकी गोली हान्यो, उता थरुहटले छुट्टै आन्दोलन गर्यो, उसलाई सबलाई मुद्दा लगाएर जेलमा हालिदियो। हाम्रा लिम्बुवानमा त्यत्रो आन्दोलन भयो, आदिवासी जनजाति आन्दोलन भयो, कुनै पनि आन्दोलन सफल हुन दिएन। त्यसैले अब चाहिँ सबै आन्दोलन एकीकृत भएर अगाडि बढ्ने हो। अब डिभाइड एन्ड रुल, फुट डालेर शासन गर, यो चाहिँ चल्दैन। अब यसैको लागि यो चाहिँ राष्ट्रिय मुक्ति क्रान्तिको चाहिँ आह्वान भएको छ।
ठाकुरको नेतृत्वमा लोकतान्त्रिक समाजवादी पार्टी बनेपछि महतोले आफ्ना नेतालाई केन्द्रीय समितिमा ल्याउनु पर्ने माग गर्दै आउनुभएको थियो।
कर्णाली प्रदेशको कालीकोटको नरहरिनाथ गाउँपालिका स्थित कोटवाडा विमानस्थलको उद्घाटन भएको छ। सो विमानस्थलको उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले एक कार्यक्रमका बीच उद्घाटन गर्नुभएको हो। प्रधानमन्त्री पुष्पकमल दाहालले उद्घाटन गर्ने भनिए पनि उहाँको कार्यव्यस्तताका कारण उपप्रधानमन्त्री खड्का विमानस्थल उद्घाटनका लागि कालीकोट पुग्नु भएको थियो। 2042 सालबाट निर्माण शुरू भएको विमानस्थल 2079 माघ 11 गते कालोपत्रे सकिए पनि उडान भने हुन सकेको थिएन। विगत 38 वर्षदेखि निर्माणाधीन अवस्थामा रहेको विमानस्थलमा हिजो तारा एयरको विमान अवतरण गरेर दोस्रो पटक परीक्षण उडान गरिएको थियो। विमानस्थल बने पनि त्यहाँ पुग्ने पक्की सड़क, सदरमुकाम मान्मबाट पारी कोटवाडा जोड्ने केबलकार निर्माण भएपछि मात्र विमानस्थल पुग्न सहज हुने प्रदेश सांसद हिक्मत बहादुर विष्टले बताउनुभयो। केबलकार निर्माणका लागि 1 अर्ब 14 करोड़ लागतको डीपीआर बने पनि स्रोत नहुँदा काम गर्न कठिनाई छ। सुरुमा कर्णाली प्रदेश सरकारले 50% र स्थानीय तहले 25% र अन्य निकायबाट 25% रकम जुटाउने योजना बनाए पनि मुख्यमन्त्री शाही हटेपछि योजना नै अलपत्र परेको सांसद विष्टको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपाल एयरलाइन्सको ट्विन अटर जहाजले 10 वर्षपछि पहिलोपटक जुम्ला सुर्खेत उडान भरेको छ। आज बिहान नेपालगञ्जदेखि 7:50 जुम्ला विमानस्थलमा अवतरण गरेको जहाजले 2 जना यात्रु लिएर सुर्खेतको उडान भरेको हो। जुम्ला सुर्खेत भाडा 5040 रुपियाँ निर्धारण भएको छ। नियमित गर्ने कि नगर्ने आगामी सोमबारको उडानले मात्र निश्चित गर्ने नेपाल नागरिक उड्डयन प्राधिकरण जुम्लाका प्रमुख सन्तोष अधिकारीले बताउनुभयो। अर्को सोमबारदेखि मात्र नियमित फ्लाइटको तालिका आउन सक्ने उहाँको भनाइ छ।
14 किलो सुन तस्करी प्रकरणमा काठमाडौँका एक कलेज सञ्चालक पक्राउ परेका छन्। दुबईबाट 14 किलो सुन तस्करी गरेर ल्याएको घटनाको छानबिन र अनुसन्धानका क्रममा काठमाडौँ डिल्लीबजार स्थित प्लाटिनम कलेजका कार्यकारी अध्यक्ष जीवन कुमार गुरुङ पक्राउ परेका हुन्। प्रहरीका अनुसार कार्यकारी अध्यक्ष गुरुङलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले सामाखुसी क्षेत्रबाट पक्राउ गरेको हो। सीआईबीका एसपी होविन्द्र बोगटीका अनुसार गुरुङलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयमा बुझाउने तयारी गरिएको छ। उनी विरुद्ध संगठित अपराधको कसुरमा समेत छानबिन हुने प्रहरीको भनाइ छ। पर्वत स्थायी घर भएका गुरुङ पक्राउ पुर्जी जारी भएपछि फरार थिए। सुन ल्याउन भरियालाई दुबई पठाउने गोरखाका मिन घले र लमजुङका दनबहादुर गुरुङलाई समेत जीवन कुमारले परिचालन गरेको अनुसन्धानमा सहभागी एक अधिकारीको दावी छ। नेताहरूसँग उठबसमा रहेका जीवन कुमार गुरुङ सुन लिन दुबई पठाउने, सुन ल्याउने, ल्याएको सुन नेपाल हुँदै दिल्लीसम्म पुर्याउने योजनामा सहभागी भएको आशंका समेत रहेको छ।
उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले संक्रमणकालीन न्यायसँग सम्बन्धित बाँकी काम पीडितलाई न्याय दिने गरी अघि बढाउनु पर्नेमा जोड दिनुभएको छ। राष्ट्रिय सभाको बैठकमा आज बोल्दै मन्त्री श्रेष्ठले शान्ति प्रक्रियाका बाँकी काम पीडितलाई न्याय दिने गरी राष्ट्रमा मेलमिलाप कायम हुने गरी र दिगो शान्ति कायम हुने गरी अघि बढ्नुपर्ने आवश्यकता रहेको बताउनु भएको हो। शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउन राष्ट्रिय सहमति बन्नुपर्ने उहाँको भनाइ थियो। गृहमन्त्री श्रेष्ठले सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी विधेयक पारित गरेर सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको गठनलाई नयाँ ढङ्गले पूर्णता दिनुपर्ने बताउनुभयो।
चितवन राष्ट्रिय निकुञ्जमा एउटा भाले गैडा मृत फेला परेको छ। भरतपुर महानगरपालिका 13 मा पर्ने बेल सहर मध्यवर्ती सामुदायिक वन क्षेत्रको राप्ती नदी किनारमा शनिबार अन्दाजी 12 वर्षको भाले गैडा मृत भेटिएको निकुञ्जले जनाएको छ। निकुञ्जका सूचना अधिकारी एवं संरक्षण अधिकृत गणेश प्रसाद तिवारीका अनुसार एक आपसमा जुधेका कारण गैडाको मृत्यु भएको हो। गैडा सानो खोल्सो जस्तो अप्ठ्यारो ठाउँमा अड्केको थियो। यो सहित निकुञ्ज र यसको मध्यवर्ती क्षेत्रमा चालु आर्थिक वर्षको हालसम्म 13वटा गैडा मरेको सूचना अधिकारी तिवारीले जानकारी दिनुभयो। पछिल्लो पटक 3 वर्ष अघि भएको गणनामा देशभर 752 गैडा रहेकोमा चितवन निकुञ्जमा सबैभन्दा धेरै 694 गैडा भेटिएका थिए।
नेपालगञ्ज उपमहानगरपालिकाले सडकमा जथाभावी फोहोर फाल्नेमाथि कारवाही सुरु गरेको छ। उपमहानगरपालिकाको आग्रह अटेर गर्नेलाई जरिवाना तिराउन समेत थालिएको छ। सडक आसपासमा जथाभावी फोहोर फाल्ने क्रम नरोकिएपछि स्थलगत रूपमा अनुगमन गर्ने क्रममा व्यापारिक फर्म बैंक व्यापारीलाई 5,000 सहित जरिवाना तिराइएको उपमहानगरपालिकाले जनाएको छ। उपमहानगरपालिकाका प्रमुख प्रशान्त विष्ट, नगर प्रहरी, नेपालगञ्ज उद्योग वाणिज्य सङ्घ लगायतका सर्वपक्षीय टोलीले धम्बोजी चोकदेखि गुल्मासम्म सडकको दायाँ बायाँ क्षेत्रमा अनुगमन तथा निरीक्षण गरेको हो। उपमहानगरपालिकाका प्रमुख विष्टले नगर सफा राख्नु सबै नागरिकको दायित्व भएको भन्दै जथाभावी फोहोर नफाल्न आग्रह समेत गर्नुभयो।
उपचार अभावमा खोटाङमा एक सुत्केरीको मृत्यु भएको छ। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 7 की 23 वर्षीय लक्ष्मी बुढाथोकी बस्नेतको आज बिहान मृत्यु भएको हो। जिल्ला अस्पताल खोटाङमा उपचार हुन नसकेपछि रेफर गरिएकी बस्नेतको काठमाडौँ ल्याउने क्रममा बाटोमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक वेणु कार्कीले बताउनुभयो। बस्नेतले फागुन 7 गते जिल्ला अस्पतालमै छोरीलाई जन्म दिएकी थिइन्। श्वास फेर्न समस्या भएपछि उनलाई हिजो जिल्ला अस्पताल भर्ना गरिएको थियो।
मुगु सदरमुकाम गमगढी क्षेत्रमा जडान गरिएको सीसी क्यामेरा प्रयोगविहीन भएका छन्। छायानाथ रारा नगरपालिकाले आर्थिक वर्ष 2076-77मा 9,95,000 रुपियाँ लागतमा खरिद गरी जडान गरेका सीसी क्यामेरा प्रयोगविहीन बनेका हुन्। गमगढी बजारको अदालत चोकदेखि महाकाली माविको गेटसम्म जडान गरिएका 19वटा सीसी क्यामेरा गत पुसदेखि बन्द अवस्थामा छन्। चोरी तथा अन्य अपराधका घटना नियन्त्रण गर्न, अनुसन्धान गर्न सुरक्षाकर्मीलाई सहज बनाउने उद्देश्यले नगरपालिकाले जडान गरेको क्यामेरा बिग्रिएको लामो समय भइसक्दा पनि मर्मत हुन सकेको छैन। गमगढी बजारमा जडान गरिएका 19वटा क्यामेरा बिग्रिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक वीरेन्द्र थापाले बताउनुभयो। गत पुस पहिलो सातासम्म बजार क्षेत्रका 6वटा क्यामेरा बिग्रिएकोमा अहिले सबै क्यामेरा बिग्रिँदा समस्या भएको उहाँको भनाइ छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। रुस युक्रेन युद्धमा परी हालसम्म 31,000 भन्दा बढी युक्रेनी सैनिकहरू मारिएका छन्। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसको आक्रमणमा परी आफ्ना 31,000 सैनिक मारिएको बताउनु भएको हो। युद्धमा सैनिक मारिनु देशका लागि ठूलो मानवीय नोक्सानी भएको उहाँको भनाइ छ। राष्ट्रपति जेलेन्स्कीले घाइतेको संख्या भने सार्वजनिक नगरिएको समेत बताउनु भएको छ। रुसी विदेश मन्त्रालयले भने युक्रेनको तथ्याङ्क गलत भएको बताएको बीबीसीले उल्लेख गरेको छ। रुस र युक्रेन दुवैले युद्धमा आफ्नो सैन्य हताहतीलाई कम देखाउने प्रयास गर्दै आएका छन्। पछिल्लो 2 वर्षदेखि रुसले युक्रेनलाई निरन्तर आक्रमण गरिरहेको छ। युक्रेनले पहिलो पटक मृतक सैनिकको संख्या सार्वजनिक गरेको हो।
अब खेल प्रसङ्ग। इन्डियाले इङ्ल्यान्ड विरुद्धको चौथो टेस्ट 5 विकेटले जितेको छ। यो जितसँगै इन्डियाले 5 टेस्टको सिरिज आफ्नो पक्षमा पारेको छ। चौथो टेस्टको चौथो दिन जित हात पारेपछि इन्डियाले सिरिज 3-1 जितेको हो। जितका लागि पाएको 192 रनको लक्ष्य इन्डियाले 5 विकेट गुमाएर पूरा गर्यो। ध्रुव जुरेल र शुभमन गिलले छैटौँ विकेटका लागि 72 रनको निर्णायक साझेदारी गरे। आज चौथो दिन बिना विकेटको क्षतिमा 40 रनबाट अगाडि खेल्न सुरु गरेको इन्डियाका लागि 120 रन बनाउँदा इङ्ल्यान्ड 5 विकेट गुमाएर दबावमा आएको थियो। इङ्ल्यान्डले पहिलो इनिङमा 353 र दोस्रो इनिङ्समा 145 रन बनाएको थियो। इन्डियाले भने पहिलो इनिङमा 307 रन जोडेको थियो। पाँचौँ तथा अन्तिम टेस्ट आगामी मार्च 7मा हुनेछ।
लिभरपुलले चेल्सीलाई पराजित गर्दै काराबाओ कप फुटबल प्रतियोगिताको उपाधि जितेको छ। वेम्बली स्टेडियममा भएको फाइनलमा चेल्सीलाई 1-0 गोल अन्तरले हराएर लिभरपुल च्याम्पियन बनेको हो। खेलको अतिरिक्त समयमा भर्जिल भान डाइकले हेडर मार्फत गोल गर्दै लिभरपुललाई शानदार जित दिलाएको हो। खेलको पहिलो हाफ गोल रहित बराबरीमा सकिएको थियो। दोस्रो हाफमा पनि दुवै टोलीले गोलका अवसर पाए पनि सदुपयोग गर्न सकेनन्। डाइकले खेलको 118औं मिनेटमा गोल गरेका थिए। चोटग्रस्त खेलाडीको समस्याबाट गुज्रिरहेको लिभरपुलले मैदानमा नयाँ र युवा खेलाडीले बाहुल्यता रहेको टिम उतारेको थियो। यो सँगै लिभरपुलले कीर्तिमान 10औं पल्ट लिग कप जितेको छ। हवस् त यिनै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। नवीन र पूजनी विदा हुन्छौं। नमस्कार।